अनि सिन्दुर लाउँदाखेरि कस्तो अलिक चसक्क भएको थियो कि, मन कस्तो कस्तो फिल भएको थियो कि।
महिला रेस्लर, नेपालको निकै नाम चलेको रेस्लर आज विवाह बन्धनमा बाँधिनु भएको छ क्वेसन मार्क। अस्मिता जुरेली मसँग हुनुहुन्छ। अस्मिता जुरेलीका श्रीमान पनि मसँग हुनुहुन्छ।
एक्चुअली यो सिन्दुरले मलाई कहिले छोड्दैन।
ऊ जस्तो श्रीमती पाउनु भने अब एकदमै हुन्छ नि सौभाग्य भनौँ होइन, किन भन्दाखेरि भेरी हेल्पफुल होइन, सबै कुरा एकदम काम गर्न धेरै सजिलो, त्यहाँमाथि फर्स्ट प्रोजेक्टदेखि अब सँगै छौँ अब नर्मल्ली, त्यो कारणले चाहिँ रिलमा अब जुरेली जस्तो हुन्छ नि वाइफ पाउनु सौभाग्य नै भन्छु म चाहिँ।
अस्मिता जुरेली अर्याल।
आमा होइन,
मैले बनाइदिएँ नि त।
हामी भेट भएको खासै धेरै भएको छैन, तर जति टाइममा हामी चाहिँ अब एउटा राम्रो साथी बनेको छौँ।
मेरो कौशल्य हुन्छ, म काउन्सिलर होइन,
ए मैले कति दबाबमा राखेर 24 घन्टा हाने जस्तो सहेर बस्छु रे। अब हे भगवान्, भाग्ने भयो केटाहरू अलिअलि
यसलाई हुन्छ नि होइन, यसलाई होइन के भन्यो भने सिधै उसको यो मुक्का हुन्छ नि घुँडामा हो, घुँडामा 4-5 चोटि त खाएँ मैले, खाएँ मैले पनि दिएँ, फेरि उनी देशहरू भन्दा दिनु मिल्यो नि त होइन पऱ्यो।
पाएको चार पाँच मुखै खाइसक्नु भएको छ।
टङ्ग दाइले चाहिँ सिन्दुर लाउनुपर्छ बेहुली भएपछि भनेर भन्नुभयो। अनि पछि सेपमै अनि ल नि त भनेर लगाइदिएको। म रेस्लर भएको कारणले होला मसँग प्रायः जो पनि च्यालेन्ज गर्ने मात्रै मान्छे भेट्छन्।
एक दुई मुक्का हानेरै तयारी गर्न खोज्छ नि त्यो।
होइन, च्यालेन्ज गर्न खोज्ने, हात समात्दा पनि क्र्याक्क हात समात्ने, ओ रेस्लरको हात साह्रो रहेछ भन्ने।
त्यो रेस्लिङमा जस्तो हुन्छ नि होइन, अब त्यो केटी केटी बिच फाइट होइन नि त, यहाँ त फेरि मैले भनिहालेँ तिनजना मेरो
एक्सक्युज मी, जुरेली चाहिँ न केटा न केटी ल, मलाई झगडा गर्न, मलाई जुझ्नलाई, मलाई कसैसँग पनि लड्नलाई, मलाई प्रतिस्पर्धा गर्न न केटा न केटी, म जोसँग पनि सक्छु।
बोल्न बोलिहालेँ, सुन्न बोल्न बोलिहालेँ त असल दुईजनाले एउटा यतापट्टि एउटा यतापट्टि यसरी।
जोसुकै छ जतिसुकै पहलमान मै हो भन्ने आओस्, म कम्पिटिसन गर्न तयार छु। हाम्रो एउटा लिपसिङ पार्ट छ बेहुला बेहुलीको, सिउँदोमा सिन्दुर भयो 10-12 चोटि।
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
दर्शक महानुभाव नमस्कार। आर्टिस्ट खबर विशाल चौतारी, त्यसपछि इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ। म गोपी कृष्ण तपाईँको साथमा। दर्शक महानुभाव, कुनै पनि रेस्लरले बिहे गर्यो भने कस्तो मान्छेलाई बिहे गर्छ होला? यदि केटा रेस्लर छ भने त्यही अनुसारको खोज्नुपर्छ होला, केटी रेस्लरै हुन्छ होला, किनकि उसको एकदम लड्ने बानी परिरहेको हुन्छ नि होइन। यदि केटी रेस्लर छ भने केटा पनि त्यस्तै खालको खोज्छ होला। यदि रेस्लरै भइदिएन भने श्रीमान होइन, यदि श्रीमती रेस्लर हो र श्रीमान रेस्लर भइदिएन भने कति कुटाइ खान्छन् होला श्रीमानले भन्ने अनुमान हुनसक्छ। महिला रेस्लर, नेपालको निकै नाम चलेको रेस्लर आज विवाह बन्धनमा बाँधिनु भएको छ क्वेसन मार्क। अस्मिता जुरेली मसँग हुनुहुन्छ। अस्मिता जुरेलीका श्रीमान पनि मसँग हुनुहुन्छ। स्वागत गरौँ दुवैजना, स्वागत है।
धन्यवाद
श्रीमानको नाम भनिदिनुहोस् तपाईँलाई।
हजुर। रञ्जन अर्याल मेरो नाम।
ओके, रञ्जन अर्याल, अस्मिता जुरेली अर्याल।
हजुर
आमा होइन,
मैले बनाइदियो नि त।
यो क्यारेक्टरमा चाहिँ एक्चुअली हामी दुईजना हस्बेन्ड वाइफ बनेको रहेछ।
आज अस्मिताजी सिन्दुर लगाएर टक्क होइन, कति राम्रो देखिनु भएको। अहिले लड्दाखेरि त हुन्छ नि त्यो रिसामा अर्कै देखिनुहुन्छ कि तपाईँ चाहिँ, हो कि होइन कि भन्ने पनि भयो होला दर्शकलाई।
हजुर,
तपाईँ नै हो नि, अस्मिता नै हो नि।
म अस्मिता नै हो, म जुरेली नै हो। मलाई चाहिँ डिफ्रेन्ट क्यारेक्टरमा जे क्यारेक्टर छ त्यसमा चाहिँ एकदम डुब्न मनपर्छ। लाइक रेस्लिङमा जाँदाखेरि एउटा रेस्लरको क्यारेक्टर, सुटिङमा आफूलाई जस्तो क्यारेक्टर चाहिएको छ त्यस्तै क्यारेक्टर। जस्तो अहिले मेरो मुभी रिलिज हुँदैछ कोपिला, जुन निर्मला पन्तको घटनामा आधारित मुभी, त्यसमा मैले निर्मला पन्तको सोताना आमाको क्यारेक्टर गरेको छु। मैले लगभग 2 महिना जति खाएर मोटाएर म 61 केजी भएर एउटा गाउँको टिपिकल आइमी बन्न खेलेको छु। त्यो क्यारेक्टरलाई पनि म जहाँसम्म लाग्छ सुहाएको छु जस्तो लाग्छ। सो एउटा कलाकार भइसके, लाइक एउटा खेलाडी भइसकेपछि।
दर्शक महानुभावले बुझ्नु भएको छ, कृपया यो भिडियोमा विवाह गर्नुभएको हो र सुटिङ स्थलभित्रै छु, त्यस कारणले म अहिले पनि श्रीमान श्रीमती नै भनिरहेको छु, यो सुटिङ हो भनेर बुझ्नु होला। के भने सर, कस्तो लागिरहेछ त श्रीमान भन्दाखेरि? तपाईँ विवाहित हो कि नै खास रियल लाइफमा चाहिँ?
होइन हजुर, होइन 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 होइन, यस्तो अलिकति हुन्छ नि अब फर्स्ट टाइम यसरी हुन्छ नि हुँदैछ होइन, त्यो कारणले अलिकति रमाइलो पनि फिल भइरहेको छ होइन। अब एउटा कस्तो नि एक्सपिरियन्स लिए जस्तो भएको छ कि होइन, त्यो रमाइलो लागिरहेको छ।
कस्तो हुँदो रहेछ त? धेरै हेर्नुहोस् त, यहाँ पुरै पार्टी चलिरहेको छ बिहे पछाडिको होइन, साँच्चीकै बिहे गरे जस्तो भइरहेछ कि छेउमा सिन्दुर लागेको श्रीमती हुनुहुन्छ, उहाँ पनि अविवाहित मान्छेलाई टक्क यसरी सिन्दुर लाउँदाखेरि।
हजुर होइन, अहिले मैले उसँग यही कुरा डिस्कस गरिरहेको थिएँ होइन, अनि यार म त साँच्चै कि बिहे भयो जस्तो हुन्छ नि फिल भइरहेको छ वाला हुन्छ नि होइन, त्यो भाइब्स हुन्छ नि होइन भित्रबाट क्या, ल मैले के गरेँ, म त बिहे भयो वाला हुन्छ नि, त्यो आउने के अटोमेटिकली क्यारेक्टरमा होइन त्यो हुँदो रहेछ, त्यो मनमा त्यो फिल चाहिँ अभियसली हुँदो रहेछ कि।
ओके, तपाईँलाई फिल आएको छ आज बिहे गरे जस्तो जस्तो? धेरैचोटि आउनु भएको छ।
मलाई फिल भएको छैन कि जस्तो क्यारेक्टर त्यस्तो बन्नुपर्छ होइन। त मलाई जस्तो किन म एउटा सुटिङ स्पोर्ट्समै छु, मलाई त्यस्तो फिल भएको छैन। तर लाइक एउटा जस बिहे गरिसकेपछि के हुनुपर्छ भन्ने चाहिँ माइन्डमा गइरहेको छ, तर त्यो फिल चाहिँ भएको छैन। जबसम्म रियल बिहे हुँदैन तबसम्म त्यो फिल फेरि भुक्ला।
ओके, जस्तो अब पर्दामा आइरहँदा तपाईँ धेरै पटक आउनुहुन्छ होइन अस्मिताजी, त्यो भएर पनि अब त श्रीमती कमान भइहाल्यो, श्रीमती बन्नु भन्ने भयो होला। कतिौँ पटक हो यो तपाईँको सिउँदोमा सिन्दुर चाहिँ?
सिउँदोमा सिन्दुर भयो 10-12 चोटि।
10-12 पटक।
10-12 चोटि भन्दा पनि अब मुभीमा चाहिँ कोपिला मुभीमा चाहिँ तपाईँको 1 मन्थसम्म रेगुलरै आउनु परेको थियो। अब त्यो पर डेको हिसाबले कुरा गरौँ भने त 100 भन्दा अब नागिसक्यो।
जस्तो मुभीको लागि एउटा मात्रै मानौँ
एउटा मात्रै गर्दाखेरि तपाईँको भयो त्यो 8-10 वटा भइसक्यो। अहिलेको सिरियलमा पनि कोपिलामा पनि अब वाइफकै क्यारेक्टर छ, अस्ट्रेलियन वाइफ, अब त्यसमा पनि सिन्दुर लाउनै पर्छ कि। एक्चुअली यो सिन्दुरले मलाई कहिले छोड्दैन।
छोड्ने भएन होइन। अविवाहित भइरहेर सिन्दुर लगाइरहँदा आफैले लाउँदाखेरि कहिले मेकअप म्यानले लगाइदिनुहुन्छ होला होइन, कस्तो फिल हुन्छ यो सिन्दुर? सुरुको सिन्दुर चाहिँ कस्तो फिल भइरहेको थियो?
सुरुमा चाहिँ लाइक अब हाम्रो हिन्दू संस्कार अनुसार जो हिन्दू नारीले चाहिँ अलिकति सिन्दुर भन्ने चिज चाहिँ तपाईँको एउटा विवाह बन्धनमा बाँधिँदा जस्तो पुरुषहरूले नारीको सिन्दुर भर्ने गरिन्छ होइन। म पनि त्यही समाजमा हुर्किएको नारी हो, त्यो मेरो पनि रहर छ थियो, तर कस्तो भने क्यारेक्टरमा परेपछि सिन्दुर लाउनै पर्ने अवस्था आयो कि त्यहाँनिर। अनि दाइ नलाउँदा हुँदैन भनेर म दुई तिनचोटि सोधेँ, होइन बहिनी लाउनै पर्छ लाउनै पर्छ भन्नुभयो कि। अनि यसमा फर्स्टमा चाहिँ मैले म्युजिक भिडियोमा लगाएको थिएँ, अनि एकछिन कस्तो कस्तो लाग्यो। अनि मैले फर्स्टमा चाहिँ मैले लिपस्टिकको सिन्दुर लगाएको थिएँ, मलाई सिन्दुरै लाउन एकदम गाह्रो लागेको थियो कि। अनि सिन्दुर लाउँदाखेरि कस्तो अलिक चसक्क भएको थियो कि, मन कस्तो कस्तो फिल भएको थियो कि, लाइक बिहे नै नगरे फर्स्टमै सिन्दुर लाउँदा चाहिँ त्यस्तो फिल भएको थियो। र आज पनि मैले सिन्दुर लगाएको चाहिँ थिएन। टङ्ग दाइले चाहिँ सिन्दुर लाउनुपर्छ बेहुली भएपछि भनेर भन्नुभयो, अनि पछि सेटमै अनि ल नि त भनेर लगाइदिएको।
लगाइरहेको कुरा आजलाई चाहिँ त्यति गाह्रो कुरा भएन होइन?
त्यही भएर। अनि अब पहिला चाहिँ लाउन मन लाग्थ्यो, अहिले चाहिँ मजाले लगाइदिन्छु लगाएपछि। अब नलाउनु लागेपछि किन फेरि लाउने होइन, लाउने नि मजाले।
ओके, जस्तो अब अहिले मैले सुरुमा भनेको थिएँ नि, अब रेस्लरको श्रीमान श्रीमतीको कुराकानी गर्दाखेरि मलाई भने जस्तो हुन्छ कि दर्शकको आम दर्शकले बुझ्दाखेरि के हेर्नु हुन त अब त्यो एउटा काम जस्तै हो त्यो पनि होइन, घरमा त फरक भइ नै हाल्छ। सर कस्तो हुँदो रहेछ एउटा उहाँ जस्तो मान्छे श्रीमती पाउँदाखेरि कि अलिक डर पनि लाग्छ कि अलिकति?
ए होइन, यस्तो हुन्छ अब नर्मल्ली रिल र रियल फरकै हो होइन, तर क्यामेरामा अब हुन्छ नि होइन, जस्तै अब रिलमा अब ऊ जस्तो श्रीमती पाउनु भने अब एकदमै हुन्छ नि सौभाग्य भनौँ होइन, किन भन्दाखेरि भेरी हेल्पफुल होइन, सबै कुरा एकदम काम गर्न धेरै सजिलो, त्यहाँमाथि फर्स्ट प्रोजेक्टदेखि अब सँगैसँगै अब नर्मल्ली त्यो कारणले चाहिँ रिलमा अब जुरेली जस्तो हुन्छ नि वाइफ पाउनु सौभाग्य नै भन्छु म चाहिँ। उसो ठाउँमा अर्को भयो भने अलिकति अड सायद फिल हुन्थ्यो होला, जुन किनभने ऊ जति फ्रेङ्क सायद कोही छैन I guess होइन, एकदमै हेल्पफुल एकदम सपोर्टिभ होइन, यस्तो गरौँ किनभने म त नयाँ हो नि त, ऊ त धेरै पुरानो हो एक हिसाबले भन्नुपर्दा, तर म त नयाँ मान्छेलाई अब एकदमै गाइडेन्स गरेर हुन्छ नि होइन, एकदमै अब फास्ट बुस्ट गराएर आएको छ होइन, त्यही भएर भाग्यमानी भनौँ I guess.
Okay, अब अस्मिताजी मैले त भने नि यही प्रश्न जस्तो तपाईँलाई पनि, तपाईँको पनि अब अहिलेलाई रियलमा श्रीमान श्रीमती भए पनि तपाईँको छुट्टै जीवन छ, तपाईँको छुट्टै बोयफ्रेन्ड छ, उहाँको छुट्टै गर्लफ्रेन्ड होला होइन?
हजुर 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 हजुर।
एउटा कतिको घर गइसकेपछि डर छ अलिअलि?
डर भन्दा पनि कस्तो लाग्छ भने अभियसली आफूले इमेज गरेको केटी, इमेजिनेसन गरेको मेरो वाइफ बनाउँछु म, उसँग जीवन बिताउँछु भनेको केटी अरू कसैसँग नाम जोडिँदा अनि उसलाई पनि कसैसँग नाम जोडिँदाखेरि उसको पनि पार्टनरलाई मेरो पनि पार्टनरलाई अलिकति मन त दुख्छ। अभियसली तपाईँ भए पनि दुख्छ, म भए पनि दुख्छ। तर कस्तो भने अब हामी कुन फिल्डमा छौँ भन्ने कुरा चाहिँ अलिकति म्याटर गर्छ कि। जस्तो म यही फिल्डमा छु, मलाई खासै त्यो चिजले त्यति हर्ट हुँदैन, तर ऊ यो फिल्डमा नभएको कारणले गर्दा उसलाई चाहिँ अलिकति हर्ट हुन्छ त्यो कुराले होइन। सो यो भन्छु कि हामीलाई माया गर्ने हाम्रो रियल लाइफको मान्छे भनेको अर्कै हुन्छ, हामी एउटा क्यारेक्टरमा मात्रै त्यो हो होइन। त्यो क्यारेक्टरमा एउटा क्यामेरामा एउटा सुटिङमा एउटा चाहिँ हामी कलाकारको भूमिकाले यो गर्नु पर्दाखेरि चाहिँ त्यसलाई रोज नसोच्नुहोस्, किनकि हामी एकदमै दाइ बहिनी हो होइन। उसलाई मैले आफ्नै दाइ जस्तै मानेको छु र त्यस्तो केही पनि होइन, त्यो सोच्ने होइन, फेरि हानेछु।
दिन्छु नि घर घर मैले भनिहालेँ नि अघि रेस्लरको कुरा यही हुन्छ कि होइन, मिलेसम्म सम्झाउने हो नत्र भने हो।
हजुर
म चाहिँ यस्तो छु कि मिलाउनै पर्छ, गर्नै पर्छ, रुनै पर्छ, कराउनै पर्छ भन्ने मान्छे होइन। म कहिले पनि गल्ती गर्दैन, म स्ट्रेट बोल्छु, स्ट्रेट काम गर्छु, सहीलाई सही, गलतलाई गलत, र यही चिजले नै म चाहिँ एउटा रेस्लिङमा चाहिँ अगाडि पनि छु होइन। मलाई धेरै दर्शकले चाहिँ घमण्डी एन त्यान भनेर भन्छ, घमण्डी भन्ने पनि मलाई मतलब लागेन, जे भने मतलब लाग्दैन। म आफ्नो ठाउँमा सही छु र मैले जे कुरा भन्नुपर्ने जे कुरा देखाउनु पर्ने म देखाउँछु, माने मान्ने नमाने नमस्ते।
नमस्ते होइन।
हजुर
ओके, अब घर गएर एक दुई मेसेज एक दुई कल त गरेर यस्तो गर्नुपर्ने त छैन अब त।
पर्दैन दाइ, कहाँ त्यस्तो हो, सुरु सुरु पो हो त, अब त पुरानो भइसक्यो।
कति वर्ष पुरानो भयो? 4 years। Okay, सरको चाहिँ कति वर्ष पुरानो हो? दुई दुई राखौँ न, किन यता मात्रै?
मेरो ठ्याक्कै आधी 2 वर्ष।
2 वर्ष। ओके, ए तपाईँको पनि पर्छ मेसेज फोन? अलिक बढी पर्छ भन्छ
कस्तो यस्तो ए यही केसमा होइन, ए यस्तो
फकाउनको लागि।
ए उनीहरूको त झगडा परेको छ
त्यस्तो होइन,
भर्खर आज यिनीहरू त भर्खर आज मिलायो क्या त,
होइन यस्तो छ अब झगडा भनेको हुन्छ नि होइन, जस्तै अब यदि कोही मान्छेसँग झगडा गरेर होइन अब त्यो त्यहाँ सेपरेसन हुन्छ भने होइन त्यो काम नै भएन होइन। तर आफ्नो मान्छेसँग झगडा गर्नु त राम्रो हो नि त। अब किनभने त्यो मिसअन्डरस्ट्यान्डिङ एउटा कुनै बनेको छ भने त्यसलाई दूर गरिन्छ नि त, झन् माया गाँसिन्छ नि त होइन। मैले सायद झन् बढी माया पाइरहेको छु अब प्रत्येक झगडापछि होइन, त्यो झगडा हुनु राम्रो हो एक हिसाबले होइन।
ओके, झगडा भयो भने त्यो बिचको जुन बिचको कुराहरू हुन्छ, दोधारको कुरा, त्यो क्लियर हुन्छ भन्ने कुरा हो।
फकाएको फकाएको छ होइन। कति बाटोको यो कुरा सुनेपछि त उसले त झन् झगडा गरेर पनि उसले कस्तो डबल मिनिङ के सबैतिर मिलाउने यति बाटो
यो विषयमा
कतितिर ह्यान्डल गर्नुपर्छ बिचरा होइन।
होइन, ऊ धेरै बाटो छ
हो, के कुराले थाहा पाउनुभयो?
यो होइन, एकदमै कस्तो हुन्छ नि हरेक चिजमा हुन्छ नि होइन, वेल एक्सपिरियन्स खालको के होइन। नर्मली म त एउटा फिल्डमा भएँ, त्यसपछि गएर हुन्छ नि अब अहिले त आउँदैछु बिस्तारै होइन, बिस्तारै सिकाउँला। तर उसो के छ भन्दाखेरि यसो जस्तै अब फर इक्जाम्पल आफूले एउटा केही अब त्यहाँ रोल देखियो होइन, जस्तै अब यो भने नि यसले के भन्छ, जस्तै अब मैले सोद्धाखेरि ल यसले यसरी गर्दो रहेछ भने उसले अलरेडी सोचिसकेको हुन्छ, ए यसले यसरी भन्दा यसरी गरेर झन् राम्रो हुन्थ्यो होइन भनिसकेपछि त्यो खालको एउटा हुन्छ नि एउटा जुन कन्फिडेन्स लेभल हुन्छ नि होइन, एकदमै एकदमै हुन्छ नि हाई छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो खतरा हो, यो
Thank you
खतरा हो।
खतरा हो।
thank you.
तपाईँहरू एकदम मिल्ने साथी पनि हो बाहिर?
हामी भेटभावको खासै धेरै भएको छैन, तर जति टाइममा हामी चाहिँ अब एउटा राम्रो साथी बनेको छौँ। साथी मैले उसलाई साथी भन्दा पनि एउटा दाइकै नजरले हेर्छु कि, किनकि जति म मेरो दादासँग कम्फोर्टेबल छु उति नै उसँग चाहिँ छु कि। मैले उसलाई बारम्बार पनि भनेको छु, हामी चाहिँ मिल्यो भनेदेखि चाहिँ साँच्चीको दाइ बहिनी नै बनाउँ। मैले भनेको छु होइन, उसले पनि मलाई बहिनी नै मान्छ। तर हामी आगामी दिनमा पनि दाइ बहिनी स्टिल दाइ बहिनी नै हुन्छ।
त्यही त, एउटा दाइ बहिनीको त र ममाको सम्बन्ध पनि हुन्छ नि, त्यो हिसाबको तपाईँहरूको नजिकको सम्बन्ध देखेँ खुसी लाग्यो।
ढुक्क। हजुर thank you.
तर पनि यो पर्दामा ल्याउने काम चाहिँ कसले गर्यो कि श्रीमान श्रीमती बनाएर?
उता छोड्नु मलाई होइन प्लिज।
म यस्तो अब मलाई अब कसले कुरा गर्यो भन्ने कुरा हो होइन, उसैले
तपाईँलाई चाहिँ टङ्कजीले हो।
म चाहिँ टङ्क दाइकोमा गएको थिएँ, म र सोभित सर, हाम्रो एउटा काम थियो त्यहाँ, अनि त्यही कारणले त्यहीँनिर कुरा भएर अनि फाइनल भएको।
सायद अब उसलाई पनि फिल भयो होला हुन्छ नि होइन, yes this boy is the perfect for this role होइन, होइन यता यसले गर्छ होला फिल भयो होला होइन। त्यही भएर thank you so very much है यसको
होइन
फेरि उहाँलाई मिल्ने जो पायो त केटा पनि हुँदैन नि त।
लागि चाहिँ।
होइन चाहिँ कस्तो छ भने
होइन सहनै सक्दैन उनीहरूले, कहाँ सहन्छ, म त सहेर बस्छु नि त, किन भन्दाखेरि अब मेरो प्रोफेसन एक हिसाबले हुन्छ नि, म अब मेरो कन्सल्टेन्सी छ, म
हो हेर्न तपाईँ
ए मैले कति दबाबमा राखेर 24 घन्टा हाने जस्तो सहेर बस्छु रे।
काउन्सिलर होइन।
अब हे भगवान्, भाग्ने भयो केटाहरू अलिअलि
यसलाई हुन्छ नि होइन, यसलाई होइन के भन्यो भने सिधै उसको यो मुख कहाँ हुन्छ नि घुँडामा हो, घुँडामा
घोडामा हो कतिपटक पाएको पाल्नु भएको छ?
4-5 चोटि त खाएँ मैले, खाएँ मैले पनि दिएँ, फेरि उनी देशहरू भने त दिनु मिल्यो नि त होइन, परिहाल्छ नि, त्यही भएर।
4-5 मुखै खाइसक्नु भएको छ। कति झगडा हुन्छ तपाईँको
उसँग हुँदैन हेर्दा कहाँ।
रियल मान्छेसँग? तपाईँको आफ्नो मान्छेसँग कति झगडा हुन्छ?
मेरो प्रायः सबै मान्छेसँग फाइट परि नै रहन्छ, झगडा म अलिक एग्रेसिभ छु होइन। कस्तो भने रोमान्टिक रमाइलो कुरा इन्टरटेनमेन्टमा म एकदम इन्टरटेनमेन्ट छु, तर अलिकति चाहिँ यता त्यता चित्त बुझ्दैन भने म एकदमै हाइपर भइहाल्छु कि। मेरो अलिक धेरै छिटो रिसाउने बानी अनि छिटो खुसी हुने बानी छ, अनि त्यो कारणले गर्दा पनि। तर मसँग जति धेरै क्लोज हुनुहुन्छ रिसाउनेहरू पनि त्यति नै हुनुहुन्छ, अनि मन नपराउनेहरू पनि त्यति नै हुनुहुन्छ। Thank you.
यो बोलीको झगडा त हुन्छ होइन, तर यो मुक्काकै झगडा चाहिँ अलिक कमै मान्छेसँग पर्छ नि त। तपाईँको अलिक बढी पर्छ हो मुक्काको?
मेरो मुक्काको एकदमै पर्छ दाइ। मेरो कस्तो भने मेरो अब प्यासन पनि अब अलिकति रेस्लर भयो होइन। अब रेस्लर भयो भने म जोसँग नै मुक्का हान्दै झगडा गर्दै हिँड्ने कुरा त हुँदैन। तर कस्तो भयो भनेदेखि म एउटा बिजनेसम्यान हो भने मलाई त्यही अनुसारले मान्छेले हेर्छ, त्यही अनुसारले मलाई ट्रिट गर्छ, त्यही अनुसारले मान्छे चाहिँ मसँग क्लोज हुन खोज्छ। म रेस्लर भएको कारणले होला मसँग प्रायः जो पनि च्यालेन्ज गर्ने मात्रै मान्छेहरू भेट्छन्।
एकदिन मुक्का हानेरै कुराकानी गर्नु खोज्छ नि क्या हो?
होइन, च्यालेन्ज गर्न खोज्ने, हात समात्दा पनि क्राक्क हात समात्ने, ओ रेस्लरको हात साह्रो रहेछ भन्ने, जस्तै हातबाट पनि इन्ट्रोडक्सन हुँदा ह्यान्डसेक गर्दाखेरि, लाइक हग गर्दाखेरि, तपाईँको कुनै पनि बोलीमा
हो,
म पनि परेको छु त्यसमा है। जो सुरुको भेटमा होइन, सुरुको भेटमा के गर्यो भन्दाखेरि अब नर्मली हुन्छ नि, अब के हुन्छ, अब केटी मान्छे होइन, हेलो बिस्तारै हात दिन्छ नि, समय त्यो गरेर के म यो बाहिरले के गर्छ त्यो वाला हुन्छ नि होइन। भनेपछि जो छ नि यस्तै रहेछ कि म त मलाई किन टार्गेट गरेँ भने पछि कुरा गऱ्यो नि त होइन, एकदमै छिटो घुलमिल भयो।
होइन
अनि त्यसपछि ए यो त सबै यस्तै रहेछ जस्तो भयो कि रेस्लर हुँदाखेरि हात त्यसरी चलाउनु पर्दो रहेछ होइन।
होइन होइन, ऊ एकदम केटी जस्तो हाँस्छ नि त उसको
के
भाइ मुख आज यो शरीरले अलि दिँदैन होइन, यो हिन्दू नारी हो, यो थिएन भने होइन। अब ठिकै छ, आज यो चिजको रेस्पेक्ट गर्नुपर्छ। सो म एकदमै सभ्य नारी बनिरहेको छु आज।
होइन, फेरि यस्तो हो कि त्यो रेस्लिङमा जस्तो हुन्छ नि होइन, अब त्यो केटी केटी बिच फाइट होइन नि त, यहाँ त फेरि मैले भनिहालेँ तिनजना लिएर
एक्सक्युज मी, जुरेली चाहिँ न केटा न केटी ल, मलाई झगडा गर्न, मलाई जुझ्नलाई, मलाई कसैसँग पनि लड्नलाई, मलाई प्रतिस्पर्धा गर्न न केटा न केटी, म जोसँग पनि सक्छु।
ल बोल्न बोलिहालेँ, सुन्न बोल्न बोलिहालेँ त असल दुईजनाले एउटा यतापट्टि एउटा यतापट्टि यसरी
जोसुकैसँग जतिसुकै पहलमान मै हो भन्ने आओस्, म कम्पिटिसन गर्न तयार छु।
उहाँलाई त्यहाँको उचालेर फाल्न सक्नुहुन्छ,
मलाई केटा केटी कोही
उचाल्यो मलाई।
उचालेर फाल्न सक्नुहुन्छ उहाँलाई
कहाँ उहाँ भिडियोको सिनमा उसलाई काँधमा लिएर हिँड्नु रे।
ए भिडियोको सिनमा।
अब दिनभरि नाच्दा नाच्दा थाकेको छ, अर्को कुरा हिल्ला छ है। तैपनि मैले काममा बोकेर चाहिँ बोकेको थिएँ है, त्यो चाहिँ कहाँ 10 सेकेन्ड बोकेको थिएँ, 10 सेकेन्ड बोकेको, 10 सेकेन्ड काममा चाहिँ बोकेको हो क्या,
3 सेकेन्ड, 3 सेकेन्ड हो नढाँट्न, 3 सेकेन्ड हो। तँलाई त्यो 3 सेकेन्ड 10 सेकेन्ड जस्तो भयो कि म त माथि बसेर म त गरिरहेको छु नि त,
तँलाई लाग्यो म त्यत्रो 10-10 सेकेन्ड बोकिरहेको छु, जस्ट होल्ड गरेर हो, हिल लागेको थिएन।
जे होस् यत्रोजनालाई बोक्न सक्नु तपाईँ पनि त त्यत्तिकै रेस्लर भएन नि त होइन।
प्रोफेसनै त्यही हो नि त होइन, त्यही भएर चाहिँ छ बलियो छ।
अब आज त अब बेहुला बेहुली हुनुहुन्छ होइन, साथी हुनुहुन्थ्यो, दाजुबहिनी हुनुहुन्थ्यो होला। बेहुला बेहुली हुँदाखेरिको अनुभव पनि थाहा भइहाल्यो। यो गीतको बारेमा थोरै भनौँ होइन। टङ्कजी, कविताजी लगायत धेरै टिम छ। कविराजजीले नचाइरहनु भएको छ। कविराजजीले तपाईँहरूलाई अब तपाईँहरू त आज नाच्ने होइन होला, हुन त तानिरहनु भएको थियो नाच्नको लागि। नाच्नुहुन्छ तपाईँहरू? डान्स छ
हाम्रो एउटा लिपसिङ पार्ट छ बेहुला बेहुलीको। यो गीत चाहिँ विशेष गरी बिहेहरूमा नै बज्ने खालको गीत हो होइन। अनि स्पेसली लेडिजहरूलाई चाहिँ जस्तो तपाईँ एउटा क्वेसन गर्छ है, जस्तो तपाईँलाई रेडी हुन 1 घन्टा लाग्यो भने केटी मान्छेलाई कति लाग्छ?
लाग्ला, एकै घन्टा मलाई लाग्छ भने 2 घन्टा बढी लाग्ला।
अभियसली त्यही छ। ब्युटी बन्यो चट्टा परेर समथिङ 1 घन्टा लागेर, केटीले भन्छ ब्युटी बन्यो चट्टा परेर 2 घन्टा लागेर। अनि जस्तो त्यसमा चाहिँ अब हामी चाहिँ मेन बेला बेला हाम्रो रिसेप्सन पार्टी हुन्छ, त्यसमा चाहिँ हाम्रो अर्को एकजना कलाकार लेडिजको उहाँको सरी मलाई उहाँको नाम थाहा भएन, अनि पल सर पलजी हुनुहुन्छ, उहाँ दुईजना चाहिँ हाम्रो रिसेप्सन पार्टीमा आएर चाहिँ अब उहाँहरूको चाहिँ अब त्यहाँ मेन उहाँहरूले गर्नुभएको छ। अनि टङ्क दादा आफै पनि सिङ्गर हुनुभयो। अनि एक्चुली अर्को हाम्रो लेडिज सिङ्गरको नाम पनि मलाई त्यति थाहा छैन, कविताजी उहाँ हुनुहुन्छ।
कविताजी
अनि एकदमै राम्रो छ सङ होइन। होप छ कि यो सङ जब रिलिज हुन्छ हरेकको बिहे फङ्सन जेसुकै होस् होइन, चाडबाड जहिले पनि बज्छ कि यो गीतमा, किनकि टङ्क दाइले अलरेडी जस्तो पनि गीत बजाइ नै रहनु भएको छ होइन। होपफुली यो पनि सुन्न चाहिँ एक दिन पनि बिर्दैन होला जस्तो लाग्छ।
ओके।
अलिक पुरानो भएपछि ठिकै छ।
अब बेहुलीमा तपाईँलाई यसरी देख्दाखेरि बेहुलीको लागि पनि धेरै अफर आउँछ होला तपाईँलाई। अब आइ त रहेको हो होइन, अझै पनि
बेहुलीको होइन दाइ, म बेहुली खेल्दा खेल्दा पक्का भइसकेँ होइन, भन्दा नि मेरो फर्स्ट टाइमै हो होइन। मलाई जस्तो सुकै क्यारेक्टर जस्तो आए पनि म गर्न सक्छु।
कलाकार भन्ने त हुनुपर्छ। दुवैजनालाई समय दिनुभयो, thank you so much होइन। अब फेरि अब ओरिजिनल भिडियो त केही समय पछाडि आउँछ होला, टङ्क बुढाथोकीको च्यानलमा जहाँसम्म लाग्छ आउँछ, हामीले बुझेसम्म हेर्नु होला दर्शकलाई भन्दै तपाईँ दुवैजनालाई श्रीमान श्रीमतीलाई फेरि पनि पर्दामा गर्नुहोस् भन्न चाहन्छु। Thank you so much.
Thank you, thank you, thank you.
Thank you sir, thank you, thank you, thank you.
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।